तपाईँ अहिले यो भिडियो हेरिरहनु भएको छ। सायद तपाईले तल कमेन्ट बक्समा गएर कसैको कमेन्ट पढ्नुभयो होला वा कसैलाई रिप्लाई दिनुभयो होला। तपाईलाई लाग्छ त्यो स्क्रिनको अर्कोतिर पनि तपाईँ जस्तै रगत र मासुले बनेको कुनै मानिस बसेर टाइप गरिरहेको छ। तर एकछिन रोकिनुहोस्। यदि मैले तपाईलाई भने तपाईले भर्खरै लाइक गरेको त्यो तस्बिर, तपाईले पढेको त्यो कमेन्ट र तपाईले हिजो मेसेन्जरमा गरेको त्यो च्याट कुनै मानिसको हुँदै होइन भन्यो भने, यदि यो इन्टरनेट जसलाई हामीले हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण अङ्ग बनाएका छौँ त्यो धेरै वर्ष अगाडि नै मरिसकेको छ भने, यसलाई द डेड इन्टरनेट थ्योरी भनिन्छ। सन् 2026 सम्म आइपुग्दा यो एउटा थ्योरी मात्र रहेन, यो एउटा डरलाग्दो यथार्थ बनिसकेको छ। विज्ञान र साइबर सेक्युरिटीका विज्ञहरू भन्छन्, आज इन्टरनेटमा हुने 70देखि 90% ट्राफिक मानिसको होइन, आर्टिफिसियल इन्टेलिजेन्स र बोट्सको हो। हामीलाई लाग्छ हामी विश्वभरका मानिसहरूसँग जोडिरहेका छौँ, तर वास्तविकतामा हामी एउटा यस्तो सुनसान डिजिटल चिहानमा एक्लै हिँडिरहेका छौँ जहाँ मसिनहरूले हामीसँग मानिसको नाटक गरिरहेका छन्। आज हामी यो शताब्दीको सबैभन्दा ठुलो भ्रमको पर्दाफास गर्दैछौँ। के तपाईँ तयार हुनुहुन्छ? कुनै समय थियो, सन् 2005 वा 2010को दशक, जब इन्टरनेट साँच्चै नै जीवित थियो। तपाईँले ब्लग पढ्दा त्यहाँ मानिसका वास्तविक भावनाहरू हुन्थे। फोरमहरूमा मानिसहरू आफ्ना असली समस्याहरू सेयर गर्थे। त्यो समयमा इन्टरनेट एउटा चौतारी जस्तै थियो जहाँ मानिसहरू भेला हुन्थे। तर सन् 2016 र 17 पछि केही परिवर्तन हुन थाल्यो। बोट्स अर्थात् अटोमेटिक रूपमा चल्ने कम्प्युटर प्रोग्रामले इन्टरनेटलाई कब्जा गर्न थाले। सुरुमा यिनीहरूलाई केवल डाटा तान्न, स्क्रापिङ वा स्प्याम म्यासेज पठाउन प्रयोग गरिन्थ्यो। तर बिस्तारै यी बोट्सहरू यति धेरै एडभान्स भए कि उनीहरूले फेक अकाउन्ट्स बनाउन पनि थाले। आजको दिनमा तपाईँले ट्विटर अथवा एक्स वा फेसबुकमा देख्ने ट्रेन्डिङ ट्राफिक टपिकहरूमध्ये आधाभन्दा बढी यिनै बोट्सहरूले बनाएका हुन्छन्। एउटा मानिसले एउटा ट्विट गर्छ र एक सेकेन्डभित्र त्यहाँ 10,000वटा नक्कली अकाउन्टले लाइक गर्छन् र सेयर गर्छन्। तपाईँलाई लाग्छ यो कुरा त पुरै देशमा भाइरल भइरहेको छ, तर वास्तवमा त्यो एउटा कम्प्युटरको प्रोग्रामले तपाईँको दिमागलाई मेनिपुलेट गरिरहेको हुन्छ। यदि बोट्सहरू मात्र हुँदो हो त मानिसले चिन्न सक्थ्यो। र अहिले 2026सम्म आइपुग्दा ChatGPT 5 र अत्याधुनिक एआई भिडियो जेनेरेटरहरू आए। तब इन्टरनेट पूर्ण रूपमा जम्बी बन्यो। आजभन्दा केही वर्ष अगाडि नक्कली तस्विर हेर्दा चिनिन्थ्यो, हातका औँलाहरू बिग्रिएका हुन्थे। तर आज एउटा साधारण मानिसले सोरा वा मिडजर्नी जस्ता टुल प्रयोग गरेर 10 सेकेन्डमा यस्तो भिडियो बनाउन सक्छ जुन भिडियो अमेरिकी राष्ट्रपतिले भाषण दिएको जत्तिकै रियल देखिन्छ। इन्स्टाग्राममा यस्ता हजारौँ इन्फ्लुएन्सर्सहरू छन् जो वास्तवमा मानिस नै होइन। उनीहरूको तस्विर एआईले बनाउँछ, उनीहरूको क्याप्सन एआईले लेख्छ र उनीहरूको फोटोमा कमेन्ट गर्ने लाखौँ फलोवर्स पनि एआई बोट्स नै हुन्। र सबैभन्दा अचम्मको कुरा, तपाईँ एउटा असली मानिस त्यो नक्कली तस्बिर हेरेर आफूलाई कमजोर महसुस गरिरहनु भएको छ। एआईले आफै आर्टिकल्स लेख्छ, एआईले आफै युट्युबको भिडियो स्क्रिप्ट बनाउँछ र एआईले नै त्यसमा भ्युज ल्याइदिन्छ। मानिसहरू त केवल दर्शक मात्र बनेका छन्। हामीले इन्टरनेट चलाइरहेका छैनौँ, इन्टरनेटले हामीलाई चलाइरहेको छ। तपाईँको मनमा प्रश्न उठ्ला, आखिर कसैले यत्रो झमेला किन गर्छ? इन्टरनेटलाई नक्कली बनाएर कसलाई के फाइदा हुन्छ? यसको एउटा मात्रै उत्तर छ, पैसा र पावर। आजको विश्वमा सबैभन्दा महँगो कुरा सुन वा हिरा होइन, सबैभन्दा महँगो कुरा हो तपाईँको अटेन्सन। सोसियल मिडिया कम्पनीहरूलाई तपाईँको मानसिक स्वास्थ्यसँग कुनै सरोकार छैन। उनीहरूलाई केवल यति चाहिएको छ कि तपाईँले आफ्नो स्क्रिन धेरैभन्दा धेरै समयसम्म हेरिरहनुहोस्। मानिसको दिमाग शान्त कुरामा भन्दा नेगेटिभ र रिस उठाउने कुरामा धेरै आकर्षित हुन्छ। त्यसैले अल्गोरिदमले यस्ता बोट्सहरू प्रयोग गर्छ जसले धर्मको नाममा, राजनीतिको नाममा वा जेन्डरको नाममा उल्टो सुल्टो कमेन्ट गर्छन्। तपाईँ त्यो कमेन्ट पढेर रिसाउनुहुन्छ र रिप्लाई दिनुहुन्छ। तपाईँलाई लाग्छ तपाईले कुनै मानिससँग झगडा गरिरहनु भएको छ, तर तपाईं एउटा निर्जीव प्रोग्रामसँग लडिरहनु भएको हुन्छ। तपाईं जति धेरै समय त्यो झगडामा बिताउनुहुन्छ, फेसबुक वा युट्युबले तपाईंलाई त्यति नै धेरै विज्ञापन देखाउँछ। तपाईंको रिस, तपाईंको समय र तपाईंको भावना यी सबै बेचिएर ठूला कम्पनीहरू अर्बपति बनिरहेका छन्। यति मात्र होइन, ठूला देशका सरकारहरू जस्तै चीन, रुस, अमेरिकाले चुनाव जित्न प्रोपोगान्डा फैलाउन यी बोट्सहरूको प्रयोग गर्छन्। उनीहरूले रातारात एउटा झुटो समाचारलाई विश्वव्यापी सत्य बनाइदिन सक्छन्। आजभोलि धेरै मानिसहरू डिप्रेसनमा छन्। उनीहरू भन्छन्, मलाई एकदमै एक्लोपन महसुस भइरहेको छ। तपाईँ एक्लो महसुस गर्नुको कारण यो हो कि तपाईंले दिनको 8 घण्टा एउटा यस्तो मेसिनसँग बिताइरहनु भएको छ जसमा कुनै प्राण छैन। तपाईंले मानिससँगको असली स्पर्श र सम्बन्ध गुमाइसक्नु भएको छ। हामी एउटा यस्तो म्याट्रिक्समा फँसेका छौँ जहाँ असली के हो र नक्कली के हो भनेर छुट्याउन असम्भव भइसकेको छ। यो सिद्धान्तले हामीलाई एउटा डरलाग्दो चेतावनी दिन्छ कि हामीले अहिले नै आफ्नो फोन बन्द गरेर असली दुनियाँमा जिउन सकेनौँ भने हामी पनि यो मृत इन्टरनेटको एउटा बोट जस्तै बन्नेछौँ। म तपाईँलाई एउटा च्यालेन्ज दिन्छु। आज यो भिडियो सकिने बित्तिकै आफ्नो फोन बन्द गर्नुहोस्, बाहिर जानुहोस्, आकाश हेर्नुहोस्, कुनै असली मानिससँग, आफ्नो परिवार वा साथीसँग आँखामा हेरेर कुरा गर्नुहोस्, किनकि त्यो मात्र एउटा यस्तो कुरा हो जसलाई कुनै पनि एआई वा एल्गोरिदमले कहिले ह्याक गर्न सक्दैन। तपाईंलाई के लाग्छ? के तपाईंले यो मृत इन्टरनेट महसुस गर्नुभएको छ? यदि तपाईं कुनै मेसिन अथवा बोट हुनुहुन्न र साँच्चै मानिस हुनुहुन्छ भने तल कमेन्ट बक्समा I am human लेखेर आफ्नो उपस्थिति जनाउनुहोस्। हेरौँ यो भिडियोमा कतिवटा असली मानिसका कमेन्ट आउँछन्। भिडियोले तपाईँको आँखा खोलेको छ भने लाइक गर्नुहोस् र यसलाई ती साथीहरूसँग सेयर गर्नुहोस् जो दिनभरि नक्कली दुनियाँमा हराइरहेका छन्। च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। याद राख्नुहोस्, स्क्रिनभन्दा बाहिरको दुनियाँ निकै सुन्दर छ। धन्यवाद।